साथीहरू, नेपालको स्थिति कस्तो छ? एकदमै नाजुक बनाइसकेको छ यो भ्रष्टाचारी सरकारले। आफ्नै देश बचाउनका निम्ति रवि लामिछाने आफ्नो नेपाल आमाको कसम खाएर एउटा साहस बोकेर आएका रवि लामिछानेलाई जसरी तसरी भित्रबाट षड्यन्त्र गरेर फसाएको छ। न्यायाधीशहरू बिकेका छन् नेपालमा, पुलिस प्रशासन नेताकै अर्डरमा चल्छ। कैयौँ भ्रष्टाचारीहरू खुलेआम घुमेका छन्, पटक पटक बलात्कारीहरू घुमेका छन्, उनीहरूलाई केही कारबाही छैन। गरिब दुखीको सेवा गर्ने एउटा साहसी रवि लामिछानेलाई जेलमा कोचेर के गर्न खोजिरहेको छ यो भ्रष्टाचारी सरकार? अरूलाई न्याय दिलाउने व्यक्ति आज आफै अन्यायमा परेर न्यायको पर्खाइमा यतिखेर हिरासतभित्र बसेका छन् रवि लामिछाने। यो भ्रष्टाचारी सरकारले भित्रैभित्र षड्यन्त्र गरेर म्याद थप म्याद थप गरेर हिरासतभित्र राखिरहेका छन्। पक्कै पनि अमेरिका छोडेर आफ्नो नेपालमा केही गर्छु, गरिब दुखीलाई सेवा गर्छु, आफ्नै नेपाल बनाउँछु भनेर आएका रवि लामिछानेलाई जसरी तसरी फसाएर यो भ्रष्टाचारी सरकारले जेलमा कोचेको छ। तपाई हामीले अवश्य पनि अब देशको निम्ति, रविको निम्ति एकचोटि सडकमा आउनै पर्छ। जय नेपाल, जय युवा।